यहाँ उपस्थित सम्पूर्ण पत्रकार अङ्कलहरू, दाईहरू, दिदीहरू सबैलाई धन्यवाद होइन, नमस्कार। म कोपिलाको तर्फबाट, किनभने यो फिल्ममा म 14 वर्षको क्यारेक्टर छु र त्यही क्यारेक्टरमा म भएको कारणले गर्दाखेरि सबैजना मभन्दा ठुला हुनुहुन्छ नि त, त्यही भएर सबैलाई अङ्कल र दाई भनेको आश्चर्य नमान्नु होला। आएर कुरा गर्नुपर्दा पञ्चायत सबै कुरा हाम्रो अग्रज दाजु सरोज खनाल दाई र शिवम दाईले भनिसक्नु भएको छ फिल्मको बारेमा। धेरै नै आश लिएको र धेरै नै अहिले सुत्दाखेरि पनि राम्रोसँग खास भन्दा पनि निन्द्रा पनि लाग्दैन यो फिल्मले गर्दाखेरि होइन। तन मन दिमाग सबैमा पञ्चायत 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 मात्र छ। यो फिल्म स्टार्ट हुँदाखेरि मैले यो फिल्म राम्रो बन्छ भन्ने त लागेको थियो, बट यति राम्रो बन्छ भन्ने मैले सोचेको थिइनँ। र दर्शकको साथ र इन्टरनेसनल अवार्ड पाउने या विदेशीहरूले पत्याउने यो कुरा त परे जाओस् होइन, किनभने अगाडि राम्रो बन्छ, एउटा राम्रो ठिकठाक चलचित्र बन्छ भन्ने थियो। म सरप्राइजै भएको छु, यो चलचित्र अहिले चलेको छैन नेपालमा, तर पनि यसको प्रचार प्रसार, यसको यो पब्लिसिटीको कारणले हो कि केले हो, सबको मुखमा चाहिँ पञ्चायत चाहिँ मैले देखिरहेको छु। र जसले भेट्नुहुन्छ पञ्चायत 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 भन्नुहुन्छ, त्यो एक किसिमको आफूलाई गर्व लाग्छ कि यस नसोचेको कुरा भइरहेको छ जस्तो फिल हुन्छ। दुःख त गऱ्यौँ हामीले पञ्चायतमा, धेरै दुःख गऱ्यौँ। बागलुङको एउटा के गाउँ रे दाइ नाम, बलेवामा सुटिङ भयो। धेरै त्यहाँ गाडी पनि जाँदैन, हामी युनिटहरू हिँडेर जानुपर्छ त्यो ठाउँमा होइन, सबै सामान हामीले हिँडेरै लग्यौँ। र साथसाथै त्यहाँ बस्ने होटल पनि थिएन, त्यहाँ हामी होमस्टे घरमा बस्यौँ। होमस्टे गरेर त्यहाँको माया पायौँ। एकदम मौलिक हिसाबले जस्तो फिल्म छ, मौलिक फिल्म बनेको छ पञ्चायत, त्यसरी नै मौलिक हिसाबले हामीले काम गऱ्यौँ त्यहाँ। धेरै दुःख कष्ट होइन, रात दिन भोक निन्द्रा पानी केही नभनिकन, न त्यहाँ बस्ने कुर्सी हुन्थ्यो न केही हुन्थ्यो, हामी पिँढीमा बस्थ्यौँ, जहाँ पनि बस्थ्यौँ, जे पाक्छ त्यही खान्थ्यौँ। तर गाउँमा त जे खाए पनि मिठो लागिहाल्छ। त्यति दुःख कष्ट र मेहनतले बनाएको चलचित्र एउटा पञ्चायत। र त्यसलाई चाहिँ म थ्याङ्क्सफुल म केमा हुन्छ शिवम अधिकारी, किनभने उहाँले मेबी यत्रो फिल्म लेखिसक्नुभयो, यत्रो फिल्म गरिसक्नुभयो, अगाडि फिल्मको डाइरेक्सन पनि गर्नुभएको छ। सुश्री सबै फिल्मलाई एकातिर राखौँ, सरोज दाईले भन्नुभएको थियो अस्ति, यसमा मैले पनि मनन गरेको कुरा हो, यो फिल्मलाई एकातिर राखौँ। उहाँले सबै तन मन धन सबै यो फिल्ममा दिनुभएको छ। र म भाग्यमानी आफूलाई किन सम्झिन्छु भने उहाँले मलाई चुज गर्नुभयो, मेरो युनिटले मलाई चुज गर्नुभयो, मलाई फिल्म दिनुभयो, यो फिल्म एउटा विश्वास गरेर मेरो निर्माताले मलाई विश्वास गर्नुभयो। त्यसैले म आफ्नो टिमलाई thank you so much भन्न चाहन्छु। आज एउटा निता ढुङ्गानाले गर्व गर्ने फिल्म खेलेको छ र चल्दैछ। म गर्वका साथ भन्न चाहन्छु कि यस, यो मेरो फिल्म हो, मैले राम्रो काम गर्ने कोसिस गरेको छु, हाम्रो टिम राम्रो छ र हाम्रो टिमले नै भयङ्कर काम गरेको छ, म गर्वका साथ भन्न सक्छु। र व्यावसायिक रूपले जस्तो सुकै होस् चलचित्र थाहा छैन, किनभने हामीले पैसा हेरेर फिल्म बनाएको होइन, पैसा हेरेर फिल्म बनाउने भए हामीले कमर्सियल फिल्म बनाउँथ्यौँ होला, सायद यो अफबिटको होइन फिल्म बनाउँदैन थियो होला। तर अहिलेको सिचुएसनमा मौलिक माग छ, नेपाली फिल्म आफ्नोपन भएको मौलिक फिल्म बन्दै हुन्थ्यो भन्ने हिसाबको जुन दर्शकको सोचाइ छ, त्यो सोचाइलाई हामीले कैद गरेर अलिकति कमर्सियल घुसाएको मात्र छ, अलिकति काल्पनिक, तर फुल काल्पनिक फिल्म होइन, यो ऐतिहासिक फिल्म भन्न रुचाउँछु म। किनभने जे जे एउटा संसारमा जति नारी हुनुहुन्छ त्यो नारीहरूले भोग्ने व्यथा छ यसमा। अब पञ्चायतको त कुरै नगरौँ, हाम्रो पञ्चायत अगाडि शासन पञ्चायत शासनै भयो, त्यो चिज छ यसमा। र त्यसलाई अलिकति मोडिफाई गरेर कमर्सियल हिसाबले हामीले भित्रभित्र केही केही स्टोरीहरू हामीले घुसाएको छौँ। हेर्दा रमाइलो लाग्छ, राम्रो लाग्छ र क्लियर रूपमा ए साँच्चीकै ऐतिहासिक चलचित्र चाहिँ बनेको रहेछ, सम्झिन लायक चलचित्र चाहिँ बनेको रहेछ भन्नुहुन्छ दर्शकहरूले हेरिसकेपछि, त्यो कन्फिडेन्स छ। त्यति मात्र हो। अब दुःख कष्ट सबै कुरा गरिहाल्यो, राम्रो चलचित्र बनेको छ। कतिपय मिडियाकर्मीहरूले त हेर्नुभएको होला यहाँ चलचित्र चलेर, तपाईँहरू आफैलाई थाहा छ होइन, बढी कुरा ठुलो कुरा गरे पनि होइन होला सायद मैले, हो कि होइन भन्नु त। त्यो कारणले गर्दाखेरि चैत्र 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। मेरो क्यारेक्टरको कुरा गर्नुपर्दा मैले एउटा 14 वर्षको क्यारेक्टर निर्वाह गरेकी छु, जुन क्यारेक्टरमा मेरो युनिटले मलाई पत्याउनु भयो।
र बाहिरबाट अवार्ड पनि ल्याउन सफल भएँ। र ल एक्ट्रेस कलाकारले त पाउनु स्वाभाविक हो। फिल्म राम्रो भएको कारण त्यत्रो 216वटा मुभी मध्येमा हाम्रो फिल्मले अवार्ड पाउनु भनेको not a joke. त्यतिखेरको सिचुएसनमा म मात्र थिएँ होइन, त्यतिखेर यति गर्व फिल भएको थियो कि मेरो टिमबाट मलाई कि हामीले पञ्चायत नेपालबाट बेस्ट फिल्मको अवार्ड पायौँ, हामीले सन राइजर्सको अवार्ड भनेपछि एक किसिमको सक्सेस त हामीले त्यही नै पाइसक्यौँ। त्यो कारणले गर्दाखेरि पनि धेरै नै आशा छ। चैत्र 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। प्लिज एकचोटि सबै दर्शकहरूलाई म निमन्त्रणा गर्छु र रिक्वेस्ट गर्छु, प्लिज एकचोटि आएर हेरिदिनु पञ्चायत। र thank you Saroj दाई, दाईले मेरो जताततै प्रशंसा गरिदिनुहुन्छ होइन। अब मेबी मलाई त डर पनि लाग्न थालिसक्यो कि अब चाहिँ के भयो भने अब फिल्म रिलिज हुँदाखेरि अब दर्शकलाई अब कतिपय आफ्नो सोचाइमा हुन्छ नि त घर त, ए यत्रो प्रशंसा आएछ निताले ठिकै काम गरेर रहेछ भन्ने लाग्यो नि, डर भइसक्यो मलाई चाहिँ। किनभने फिल्मको हिरो उहाँले भन्नुहुन्छ म, तर म भन्छु उहाँ, मभन्दा 100वटा भोटो फाटेर अगाडि कलाकार हुनुभएको मान्छे होइन सरोज दाई। हामीले सानैदेखि हेरेको, म फ्यान पनि हो उहाँको। यति राम्रो काम गर्नुभएको छ, यसमा कोसिस गर्नुभएको छ भन्नुभएको छ। साँच्चीकै अब सिनियर व्यक्तित्व, उहाँमा धेरै एक्सपिरियन्स छ, तर पनि अहिलेको जेनेरेसन जतिसुकै भए पनि दाइ ओल्ड is gold भन्छन्। पहिलाको कलाकार जस्तो अहिलेको कलाकार कहिले पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू जस्तो पोजिसनमा पुग्नलाई तपाईँहरूले सानै टाइममा त्यति हाइप पाउनुभयो, हामी कलाकारलाई अझै पनि गाह्रो छ। त्यो कारणले गर्दाखेरि सरोज दाईसँग काम गर्न पाउँदा म आफूलाई भाग्यमानी नै सम्झिन्छु, यति राम्रो कलाकारसँग काम गर्न पाउँदा। त्यही भन्न चाहन्छु। र चैत्र 2 गते अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण मिडियाले चाहिँ यो फिल्म र हामी कलाकारलाई चाहिँ सपोर्ट गरिदिनु। Thank you so much.
सबै पत्रकार साथीहरू, दाईहरू सबैलाई म नमस्कार भन्न चाहन्छु होइन। चितवनमा आइएको छ फिल्मको प्रमोसन गर्नको लागि, हजुर सबैजना आइदिनु भएको छ, thank you so much. फिल्मको बारेमा त निता दिदीले, सरोज दाईले सबैले भनिसक्नुभयो। अब सानो मान्छे म धेरै बोल्न त चाहदिनँ। फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ पञ्चायतले यस्तो इतिहास पल्टाएको छ। अहिलेको युथहरू, अहिलेको जेनेरेसनहरू सबैजना फेसबुक, इन्स्टाग्राममा हराइरहनु भएको छ। उहाँहरूलाई केही पनि थाहा छैन कि त्यो टाइममा के हुन्थ्यो भनेर। हामीले अब स्कुलको सिलेबसमा त पढेकै छौँ होइन, पञ्चायत भनेको के हो भनेर, तर डिटेलमा थाहा छैन कि छौपडी सिस्टमहरू के हो भने, अनि त्यो टाइममा केटी मान्छेहरूले के के भोग्नु पर्थ्यो त्यो बारेमा थाहा छैन उहाँहरूलाई। सो यो थाहा पाउनको लागि पनि इन्टायर फ्यामिली नै हेर्न मिल्ने मुभी बनेको छ। उहाँहरूले भन्नुभएको जस्तै इन्टरनेसनल प्लेटफर्ममा एप्रिसिएट गरिएको मुभी हो यो भनेपछि पक्कै पनि केही छ मुभीमा। हजुरहरूकै हेल्पले गर्दाखेरि नै होइन दर्शकहरूले थाहा पाउने हो कि पञ्चायत चैत्र 2 गते आउँदैछ भनेर। सो या तपाईँहरू आफ्नै फिल्म सोचेर पब्लिसिटीहरूको लागि हेल्प गरिदिनु होला। Thank you so much.
धेरै धेरै धन्यवाद। चलचित्र।